नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ कसैले तपाईको फोन कल रेकर्ड गरिरहेको छ भन्नाले तपाईले फोन कलमा कोसँग के कुराकानी गरिरहनु भएको छ ती सबै कुराकानीलाई कसैले रेकर्ड गरेर सुनिरहेको छ। यदि तपाईले पनि आफ्नो श्रीमतीसँग फोन कलमा त्यस्तो खालको गोप्य कुराकानी गर्नुहुन्छ भने अब चाहिँ एकदमै सावधान रहनुहोला, नत्र भने यो 2019 मा तपाई र तपाईको श्रीमतीको जीवन बर्बाद हुन सक्छ। भन्नाले तपाईले आफ्नो श्रीमतीसँग फोन कलमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई कसैले रेकर्ड गरिरहेको छ र सँगसँगै त्यो व्यक्तिले तपाई र तपाईको श्रीमतीको बेइज्जती गर्नको लागि तपाईले आफ्नो श्रीमतीसँग फोन कलमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई त्यो व्यक्तिले रेकर्ड गरेर इन्टरनेटको नराम्रो वेबसाइटमा पब्लिक गर्न सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोन भित्र लुकेको दुईवटा यस्तो खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो श्रीमतीसँग फोन कलमा त्यस्तो खालको गोप्य कुराकानी गर्नुभन्दा पहिला आफ्नो मोबाइलमा यी दुईवटा खतरनाक गोप्य सेटिङलाई चेक गरेर बन्द गर्नु भएन भने त्यो अवस्थामा तपाईले आफ्नो श्रीमतीसँग फोन कलमा गरेको ती सबै गोप्य कुराकानी इन्टरनेटमा लिक हुन सक्छ र त्यसपछि तपाई र तपाईको श्रीमतीमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू पनि आउन सक्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा लुकेको यी दुईवटा खतरनाक गोप्य सेटिङलाई कसरी बन्द गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ USEFUL र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइलमा लुकेको यी दुईवटा खतरनाक गोप्य सेटिङलाई बन्द गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फोन डायलरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तीनटा डट रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मोर सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कल फरवार्डिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला। यदि तपाईको मोबाइलमा यहाँनिर यी चारवटा अप्सन मध्ये कुनै पनि एउटा अप्सनमा कुनै पनि व्यक्तिको मोबाइल नम्बर देखाउँदैछ भने त्यो अवस्थामा तपाईले एउटा कुरा बुझ्नुहोला, तपाईको मोबाइलमा कुनै पनि व्यक्तिले फोन कल गर्यो भने त्यो अवस्थामा त्यो व्यक्तिको फोन नम्बर चाहिँ त्यो अर्को व्यक्तिको मोबाइलमा ट्रान्सफर हुन सक्छ अथवा फरवर्ड हुन सक्छ, जस कारणले गर्दा त्यो अवस्थामा त्यो व्यक्तिले तपाईको मोबाइलमा आउने कुनै पनि व्यक्तिको मोबाइल नम्बर एकदमै सजिलैसँग थाहा पाउन सक्छ। त्यसै कारणले गर्दा यहाँनिर यी चारवटा अप्सन मध्ये कुनै पनि अप्सनमा जुन कुनै पनि व्यक्तिको मोबाइल नम्बर देखाउँदैछ तपाईले त्यो व्यक्तिको मोबाइल नम्बरमाथि एकचोटि टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिसेबल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइलमा आउने कुनै पनि व्यक्तिको मोबाइल नम्बर अरू कुनै पनि व्यक्तिले थाहा पाउन सक्ने छैन। र अब रहेको छ दोस्रो सेटिङ, त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको सेटिङलाई यहाँनिर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप्स एन्ड नोटिफिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप पर्मिसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ माइक्रोफोन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, तपाईको मोबाइलमा जति पनि एपहरू इन्स्टल रहेको छ ती सबै एपको नाम यहाँनिर देखाउनेछ र सँगसँगै तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ र यदि तपाईको मोबाइलमा कुनै पनि थर्ड पार्टी एप इन्स्टल छ र त्यो थर्ड पार्टी एपको साइडमा रहेको यो बटन यहाँनिर इनेबल देखाउँदैछ भने त्यो अवस्थामा तपाईले एउटा कुरा बुझ्नु होला, त्यो थर्ड पार्टी एप बनाउने व्यक्तिले एकदमै सजिलैसँग तपाईले फोन कलमा कोसँग के कुराकानी गरिरहनु भएको छ ती सबै गोप्य कुराकानीलाई रेकर्ड गरेर सुन्न सक्छ, किनकि तपाईको मोबाइलमा रहेको त्यो माइक्रोफोन पर्मिसन चाहिँ यहाँनिर इनेबल रहेको छ। त्यसै कारणले गर्दा तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको त्यस्तो खालको थर्ड पार्टी एप अथवा स्पाई एपको साइडमा रहेको यो बटनमा एक एकचोटि टच गरेर ती सबै स्पाई एप अथवा थर्ड पार्टी एपको माइक्रोफोन पर्मिसनलाई यहाँनिर बन्द गर्नुहोला। र त्यसपछि कसैको बाउले पनि तपाईले आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग फोन कलमा गरेको कुराकानीलाई रेकर्ड गरेर लिक गर्न सक्ने छैन। साथीहरू, यो रहेको थियो तपाईको मोबाइलमा रहेको यी दुईवटा खतरनाक गोप्य सेटिङ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँ।